र गुड मर्निङ सबैलाई है। र आज चाहिँ म यो जुन चाहिँ अस्ति मैले डिभिजन गरेको थिएँ ए टाइपमा, ए टाइप बक्सामा चाहिँ म तपाईँको यो बक्साबाट अर्को बक्साबाट चाहिँ क्विन सेल दिनु लागिरहेको छु र तपाईँहरूलाई पनि देखाउने छु है। र यसको कतिको छ हेर्नु सक्नुहुन्छ। वर्किङ एकदमै यो पोलन नेक्टर मजाले आउँदैछ हो। अब मौरी पनि बेसी छैन तपाईँको, खास 4 फ्रेम मौरी हो। 4 फ्रेम मौरीमा मैले अस्ति 2 फ्रेम चाहिँ सायद आधार चाखा 2 फ्रेम दिएको छु कि जस्तो लाग्यो मलाई है। वर्किङ राम्रो छ, क्विनलेस हो। किन भन्दा क्विन चाहिँ तपाईँको अस्ति मैले 8 तारिकको दिनै मैले यो चाहिँ डिभिजन गरेको थिएँ। यो दुईवटा, यो र यो पल्लो छेउको चाहिँ तपाईँको यसपालिको सिजनमा मैले 2 खेप चाहिँ डिभिजन गरेको हो है। फर्स्टकै टाइममा डिभिजन गरेको थिएँ एकताल, त्यहाँबाट डिभिजन गरेर मैले यसको एक एक हुल दुईवटाको बेचेको थिएँ। त्यहाँबाट फेरि हिजो अस्ति 8 तारिकको दिन फेरि मैले यसबाट एक एक हुल फेरि बेचेँ है। र त्यसो गर्दा फेरि अब यसमा चाहिँ क्विन रेडी छ, सबै दुईवटामै क्विन रेडी छ है। र क्विन सेल छ र त्यो क्विन सेल चाहिँ अब मैले अर्कोमा दिनुपर्ने हुन्छ है। र हेर्नु सक्नुहुन्छ मौरीको अब वर्किङ चाहिँ अब हेर्नु सक्नुहुन्छ है। र अब अफ सिजन लाग्दा पनि है धेरै अफ सिजन लागिसकेको छ र रातभरि पानी परेको है। यी पानी पनि अहिलेसम्म चुहिरहेको छ हो, यी बिहानको समयमा हो। यी पानी यहाँ तप तप चुन्दैछ पनि, यहाँ माथि बिल्डिङको टुप्पामा है पानी परेको थियो, त्यस्तो चुन्दैछ र पनि। तर नि यहाँ वर्किङ यति मजाको छ है यिनीहरूको। बिहानको समय हो अहिले तपाईँको है। र हेर्नु सक्नुहुन्छ यति मजाले वर्किङ गर्दैछ र तपाईँलाई भित्र देखाउने छु है। र यो हेर्नु सक्नुहुन्छ मैले अहिले उगारेको छु है। र 4 फ्रेम मौरी, ए 5 फ्रेम मौरी, ए 4 फ्रेम मौरी रहेछ खासमा चाहिँ। यसमा थियो, यसमा थियो, यसमा थियो, यसमा थियो है। यो र यो चाहिँ मैले अस्ति नयाँ लगाइदिएको थिएँ 8 तारिकको दिन है। र हेरौँ है त उगारेर है। यसमा अब क्विन सेल लगाएको छ हो। अब क्विन सेल, अब म क्विन सेल चाहिँ तपाईँको उयो गर्नुपर्ने हुन्छ नि त। र अलिअलि धुवाँ चाहिँ लाउनुहोस् है ल, तपाईँहरूले सेफ्टीको लागि धुवाँ चाहिँ लाउनुपर्छ हो। र यो आधार चाखा त यिनीहरूले छुएको छैन छ है, यतापट्टिको त छुएको छैन छ, किन भन्दा यहाँ बस्नु चाहिँ बसेको छ हो, बसेको छ तर छैन काम यसमा चाहिँ है। र यो जुन चाहिँ बिचकोमा दिएको थिएँ मैले, यसमा मात्रै छ वर्किङ। अलिकति धुवाँ लाउनु पर्ने हुन्छ किनभने यो क्विनलेस हाइभ हो कि अलिकति तपाईँको के हुन्छ भने नि यिनीहरू अलिक एग्रेसिभ हुन्छ। यिनीहरू चाहिँ यो क्विनलेस हाइभ भएकोले गर्दा अलिक एग्रेसिभ भएको हुन्छ, त्यसले गर्दा तपाईँहरूले चाहिँ अलिकति धुवाँ चाहिँ लाउनुहोस् है। र यसमा चाहिँ काम गर्दो रहेछ है। यो हिजो अस्ति दिएको मैले 8 तारिक डिभिजन गरेर 9 तारिकको दिन हालिदिएको यो, किन 8 तारिक चाहिँ डिभिजन मात्रै गरेँ, 9 तारिकको दिन चाहिँ मैले यो हालिदिएको थिएँ है। हेर्नु सक्नुहुन्छ दुईवटा आधार शाखा हालिदिएको थिएँ हो। कतिको काम गर्दैछ भन्ने चाहिँ यहाँबाट देखिहालिन्छ नि है। हेर्नुहोस् है साथीभाइ, मौरी पनि मजाको छ है। यो चाहिँ हिजो अस्ति नेक्टर भर्दैछ हो। अहिले त अब नेक्टरै हो, किन भन्दा खाली छ नि त हो, राना छैन, अन्डा पार्ने कुरा आएन हो। यता पनि हो नेक्टरै नेक्टर छ। र यसलाई चाहिँ म अहिले फिलहाल चाहिँ राखिदिन्छु। आज बहुत काम छ मेरो है, आज चाहिँ मेरो पुरा काम छ, धेरैवटा डिभिजन पनि छ गर्नुपर्ने अझै हो, अझै 4वटा डुडुसो डिभिजन गर्नु छ। अब यसबाट चाहिँ म एउटा क्विन सेल चाहिँ कुन चाहिँमा छ हेरेर हो क्विन सेल निकाल्छु है त। ल साथीभाइ एकछिनै होल्ड गर्नुहोस् है। र हेर्नु सक्नुहुन्छ साथीभाइ क्विन सेल चाहिँ कति लगाएको छ भनेर है। यो सबै इमर्जेन्सी क्विन हो, तर सबै यो चाहिँ इमर्जेन्सी क्विन हो मेरोमा चाहिँ है। यो लास्ट लट हो है। र यसमा चाहिँ हेर्नु सक्नुहुन्छ आमाम कम्ती छैन, 1 2 3 4 5 6 7 8वटा रहेछ। एउटा चाहिँ मैले भचाइदिएँ हो, यति बेसी छ क्विन सेल। र अब यो चाहिँ हामीले अर्को बक्साहरूतिर दिनु छ भने टक्कै अब दियो भने चाहिँ डाइरेक्ट एक्सेप्ट गरिहाल्छ है। किनभने मैले हिजो क्विनलेस, अस्तिको दिन क्विनलेस बनाएको होइन, त्यसले गर्दाखेरि चाहिँ टक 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 यिनीहरूले एक्सेप्ट गरिहाल्छ। र यसमा चाहिँ मैले अब लास्ट तिनवटा छोडिदिएको छु र अरूमा पनि छ, तर अरूको चाहिँ त्यति मेच्योर भएको छैन छ क्विन सेल। तिनवटा चाहिँ छोडिदिएको छु, तिनवटा चाहिँ दुईवटा खास छोड्नुपर्नेमा मैले तिनवटा छोडिदिएको छु। तिनवटामा कुन चाहिँ क्विन फर्स्ट निस्किन्छ र यिनीहरूले आफै मारिहाल्छ है, त्यो अरू सबै चाहिँ बिगारिहाल्छ त्यो क्विन चाहिँ अरूलाई चाहिँ। अन्त त्यसले गर्दा चाहिँ अहिले यति नै छोडिदिएको छु। र यसलाई चाहिँ अब चेक गर्छु है, यसको भोलि निस्किन्छ, भोलिदेखि चाहिँ यो सुरु हुन्छ है निस्किनु चाहिँ। भोलि टक्क यसको 13 दिन 13 डेज हुन्छ र भोलिदेखि चाहिँ निस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यहाँ मैले 4वटा निकालेको छु। दुईवटा चाहिँ एउटा बक्समा दुईवटा दिनुपर्ने हुन्छ, दुईवटा अर्को एउटा दुईवटा दिनुपर्ने हुन्छ, त्यसरी सबै बक्सबाट निकाल्ने छु। साथीभाइ अब यो क्विन सेल चाहिँ डाइरेक्ट दिँदा मिल्छ यसरी।
यो क्विन सेल चाहिँ अब यसरी डाइरेक्ट दिँदा मिल्छ है, एक्सेप्ट गरिहाल्छ यिनीहरूले। यहाँ हालिदिएको छु एउटा हो, अर्को एउटा पनि छ, दुईवटा हालिदिन्छु किनभने एउटा सक्सेस हुन्छ हुँदैन कोही बेला है। त्यो इमर्जेन्सी क्विनको चाहिँ अलिक भर हुँदैन नि त। ए हो, यिनीहरूले एक्सेप्ट गरिहाल्छ, यति छिटो यिनीहरूले एक्सेप्ट गर्छ यो चाहिँ। ए हो, यहाँ क्विन यति मजाले यिनीहरूले उयो गर्नु थालिहाल्छ। अब चाहिँ दुईवटा दियो भने चाहिँ एउटा चाहिँ यिनीहरूले आफै काटेर फ्याँक्छ, त्यस्तो मार्छ भन्ने छैन, ए मतलब हुल छुटिन्छ भन्ने छैन है। अब यतिखेर चाहिँ हामीले दियो भने चाहिँ यिनीहरू आफै एउटा निस्क्यो भने अर्को बिगारिहाल्छ यिनीहरूले है। र यसरी दिनुपर्छ साथीभाइ हो। यो चाहिँ क्विनलेस हो, यो चाहिँ क्विन विथ क्विन हो है। र हेर्नु सक्नुहुन्छ क्विन भएकोमा पनि चल्दैछ, यसमा पनि आउँदैछ, आउँदै जाँदै गर्दैछ हो। र यहाँ चाहिँ अलिक बाटो छेकेकोले गर्दा अलिक अप्ठ्यारो भइरहेछ हो। त्यति मात्रै होइन साथी हो, अब यसलाई के गर्नुपर्छ भने हामीले यसलाई अझै यता 1 फुट सारिदिनुपर्छ, उता पनि 1 फुट सारिदिनुपर्छ है। त्यसो गरेपछि चाहिँ अब बिस्तारै बिस्तारै छुटेर सक्सेस हुन्छ है। यी हेर्नु सक्नुहुन्छ साथीभाइ, यो मैले उता 1 फुट उता अझै सारिदिएँ र यसलाई 1 फुट यता अझै सारिदिएँ। त्यसो गर्दा फेरि कति धेरै ग्याप भइहाल्यो है। यी निकै ग्याप भइहाल्यो नि त यसो गर्दा हो। यी निकै ग्याप भयो। यतिमा अब अलिअलि आधी आधी फुट सारे पनि मिलिहाल्छ, यतिमा भइहाल्छ है। त्यस्तो गर्नु पर्दैन है। र यतिकोमा चाहिँ डिभिजन मजाले भइहाल्छ साथीभाइ।